बुटोलमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्ने वक्ताहरूले इतिहासमा नसुनेको, नदेखेको र नभोगेको अवस्था अहिले देखिएको भन्दै यो घटनाबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। नेपाल पत्रकार महासंघ रूपन्देहीले बुटोलमा आयोजना गरेको वर्तमान परिवेश चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले विगतमा भएका कमी कमजोरीको समीक्षा गरी अबका दिनमा सबै आफ्नो स्थानबाट सकारात्मक काममा लाग्नु पर्नेमा जोड दिनुभएको हो। कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले विगतमा भएका कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। पाण्डेले उपमहानगरपालिका कार्यालय आगजनी र तोडफोड, जनप्रतिनिधिहरूको घरमा आगजनी र तोडफोड, विभिन्न वडा कार्यालयहरू, बुटोलमा रहेका अन्य सरकारी कार्यालयहरू, प्रतिष्ठित व्यवसायीहरूको प्रतिष्ठानमा भएको आगजनी र तोडफोड, राजनीतिक दलका नेताहरूको घरमा आगजनी र तोडफोडको घटना हृदय विदारक रहेको बताउँदै यस्तो परिस्थितिबाट सम्हालिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। बुटोल नगर उपप्रमुख सावित्रा देवी अर्यालले अहिले उपमहानगर मात्र नभएर देश नै स्तब्ध भएको अवस्था भएको भन्दै सबै आफआफ्नो स्थानबाट उठ्नु र सहकार्यमा लाग्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामराज पोखरेलले अहिलेसम्म इतिहासमा नभएको, नसुनेको र नभोगेको परिघटना नेपालमा घटेको भन्दै लोकतन्त्रको मर्म बमोजिम अघि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोग लुम्बिनी प्रदेश प्रमुख सन्तोष आचार्यले समाजमा सम्मान, संरक्षण र परिपूर्तिमा आधारित रहेर अगाडि बढ्नुपर्ने बताउनुभयो। इलाका प्रशासन कार्यालय रूपन्देहीका प्रमुख रामचन्द्र अर्यालले अहिले हरेक विधा, तह र तकमाका नागरिकको मनोबल गिरेको अवस्थामा सकारात्मक हिसाबले एकले अर्कोको मनोबल बढाउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सबै नेपालीलाई परेको पीडामा सद्भावपूर्ण व्यवहार गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले भदौ 23 र 24 गते पछाडि आम नागरिकमा परेको समस्यामा हामी भन्ने भावनाका साथ अगाडिको बाटो तय गर्नुपर्नेमा जोड दिनुभएको थियो।